साथीहरू, मेरो हातमा अहिले के छ? मेरो हातमा अहिले छ एउटा कम्प्युटर। पत्याउनु भएन, यसलाई चाहिँ रस्पबेरी पाई भनेर भनिन्छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईलाई भन्छु रस्पबेरी पाईको बारेमा। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले रस्पबेरी पाईको बारेमा एकदमै धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुहुन्छ र साथमा यसको फाइदा के छ, बेफाइदा के छ, यसलाई तपाईले कहाँ कहाँ युज गर्न सक्नुहुन्छ अनि यसको भित्र र्याम कति हुन्छ, प्रोसेसर कस्तो छ अनि साथमा यसको कम्प्लिट पार्ट बाई पार्ट मैले भिडियो गाइड पनि तपाईलाई गराउँछु। र यो भिडियो हेरिसकेपछि चाहिँ तपाईले रस्पबेरी पाईको बारेमा चाहिँ अन्त कतै यसको बारेमा भिडियो हेर्न पनि पर्दैन, बुझ्न पनि पर्दैन, किनकि सबै कुरा तपाईले बुझ्नुहुन्छ एउटै भिडियोबाट। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु यो रस्पबेरी पाई भनेको के हो। रस्पबेरी पाईको अफिसियल वेबसाइटमा भनिएको छ कि Raspberry Pi is a small affordable computer that you can use to learn programming भनेर भनेको छ। जेनरली यसको पैसा कम पर्छ, यसले एउटा तपाईको सिपियुको जस्तै काम गर्छ र साथमा फाइदा के छ भन्दाखेरि चाहिँ तपाईले आफ्नै एउटा हार्डवेयर डिभाइस बनाउन चाहनुहुन्छ हैन। फर इक्जाम्पल तपाईले आफ्नो घरको बत्तीहरूलाई कन्ट्रोल गर्न चाहनुहुन्छ आफैले हैन, प्रोग्रामिङ गरेर। तपाईसँग प्रोग्रामिङको नलेज हुनुपर्छ अथवा तपाईले Python programming, C, C++ त्यो चाहिँ जानेको हुनुपर्छ, जाभा जाने पनि तपाईले चाहिँ यहाँ चल्ने प्रोग्रामिङ चाहिँ जानेको हुनुपर्छ। र यहाँ जेनरली सबै खालको प्रोग्रामिङहरू चल्छ, कुनै कुनै एकदम हेभी लोडवाला प्रोग्रामिङ छ भने यसले चाहिँ सपोर्ट गर्दैन। र साथीहरू, यसको कस्ट पनि एकदमै कम पर्छ। यसको कस्ट चाहिँ $25 र नेपालमा चाहिँ अलिकति 5-6 हजार नै पर्छ है किन्ने हो भने चाहिँ, बट पछि पछि घट्न पनि सक्छ। तपाईले यदि बाहिर कोही मान्छेहरू हुनुहुन्छ भने उहाँबाट चाहिँ तपाईले यो रस्पबेरी पाई चाहिँ एकदमै सस्तोमा मगाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ म तपाईलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि यसबाट तपाईले के के बनाउन सक्नुहुन्छ। तपाईले आफ्नो घरको लागि अथवा तपाईले आफ्नो सिम्पल युजको लागि आफ्नै एउटा हार्डवेयर डिभाइस बनाउन चाहन्छु भनेर भन्नुहुन्छ भने यसबाट बनाउन सक्नुहुन्छ, किनकि यो बनाउने बेलामा नै त्यही तरिकाले बनाइएको छ। यसमा तपाईको अरू ठाउँमा कन्ट्रोल, अरू केही डिभाइसेसहरूलाई कन्ट्रोल गर्ने क्यापेसिटी पनि यहाँ हुन्छ। त्यसको लागि चाहिँ तपाईसँग प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुनुपर्छ अथवा तपाईले सिक्नुहुन्छ बिस्तारै बिस्तारै यसको बारेमा चाहिँ ट्युटोरियल हेर्दै जाने, किताबहरू पाइन्छ, भिडियो ट्युटोरियलहरू पाइन्छ, धेरै कुरा पाइन्छ। अनि अर्को कुरा, तपाईले यसबाट एउटा रोबोट अनि अरू कुराहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ ड्रोन हैन, अब त्यो जुन थ्री इडियट मुभी हेर्नुभयो त्यसमा पनि रस्पबेरी पाई नै युज गरिएको थियो, त्यहाँ देखाइएको थियो, त्यो त मुभी भयो हैन, बट तपाईले रस्पबेरी पाई युज गरेर त्यो कुराहरू पनि बनाउन सक्नुहुन्छ। र साथीहरू, अब तपाईले भन्नुहोला कि यसलाई चाहिँ कसरी कम्प्युटरमा जोड्न सकिन्छ हैन। तपाईको यहाँ सबै पोर्टहरू छ, भिडियो डिस्प्ले छ, अनि तपाईको यसले चाहिँ तपाईको सिम्पली त्यो सामसुङको चार्जरले चाहिँ तपाईले यसलाई पावर दिन मिल्छ। सिम्पली यसले 5 भोल्ट मात्र लिन्छ र 5 भोल्टबाट तपाईले एउटा कम्प्युटर चलाउन सक्नुहुन्छ। र जेनरली यति मात्र भएर चाहिँ चल्दैन, यसलाई केही थप्नको लागि केही पनि चाहियो हैन। तपाईले अब पावर लिनु पर्यो, साथमा मेमोरीमा अपरेटिङ सिस्टम हाल्नु पर्यो, अनि बल्ल साथमा अब इनपुट आउटपुट डिभाइसहरू हाल्नु पर्यो, सबै कुराहरू हालिसकेपछि चल्छ। र साथीहरू, स्पेसली तपाईले आफ्नै एउटा हार्डवेयर सिस्टम बनाउन चाहनुहुन्छ भने तपाईको लागि चाहिँ यो एउटा बेस्ट कुरा हुन सक्छ। अनि अर्को कुरा चाहिँ म तपाईलाई भन्न चाहन्छु, यदि तपाई जेनरल पर्सन हुनुहुन्छ भने तपाईलाई प्रोग्रामिङसँग अथवा म केही डिभाइसहरू बनाउन चाहन्न, यो कम्प्युटर युज गर्छु भनेर तपाईलाई फाइदा पनि छैन। यदि तपाई प्रोग्रामर हुनुहुन्छ, पछि गएर यस्तै आइओटीको केही डिभाइसहरू बनाउँछु, अब स्मार्ट सिटीमा म आफ्नो डिभाइसले पनि हेल्प गर्छु भनेर भन्नुहुन्छ भने तपाईले चाहिँ राम्रो काम गर्न सक्नुहुन्छ यो रस्पबेरी पाईबाट। र साथीहरू, म तपाईलाई अहिले के नै भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो समय भनेको एकदमै प्रिसियस छ। अहिलेको यो समयलाई खेर फाल्नु भन्दा पनि तपाईले यसबाट प्रोजेक्टहरू गर्नुभयो भने तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब यसको ट्युटोरियलहरू तपाईले अनलाइनमा पनि पाउनुहुन्छ, साथमा बुकहरू पनि छ जहाँ चाहिँ एकदमै राम्रोसँग एक्सप्लेन गरिएको छ। त्यहाँ चाहिँ तपाईलाई छुट्टा छुट्टै चिजहरू बनाउन सिकाइएको छ, लाइटहरूलाई कसरी कन्ट्रोल गर्ने, अनि यो स्पिच रिकग्निजेसनहरू पनि मिल्छ, किनकि यहाँ स्पिचको लागि अप्सन छ, तपाईको क्यामेराको लागि सेन्सर डिटेक्सनको लागि अप्सन छ, इभन रोबोट नै बनाउन मिल्छ भनिसकेपछि त, तर त्यसको लागि केही टाइम चाहिँ लाग्छ, बट तपाईले काम गर्न सक्नुहुन्छ। यदि इन्ट्रेस्ट छ भने चाहिँ तपाई पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले रस्पबेरी पाई लिनुभयो भने चाहिँ एकदमै फाइदा हुन्छ। र साथीहरू, मैले रस्पबेरी पाईको बारेमा लगभग एडभान्टेजको कुरा गरेँ, अब यसको डिसएडभान्टेज के रहेको छ, यसको बेफाइदा के रहेको छ भन्दाखेरि के छ? यसको बेफाइदा चाहिँ तपाईले यसमा हेभी लोड हुने प्रोग्रामहरू युज गर्न सक्नु हुँदैन। फर इक्जाम्पल सिम्पल प्रोग्रामिङ गर्न सक्नुहुन्छ, कुनै पनि हार्डवेयरमा प्रोग्रामिङहरू गर्नु पर्यो भने तपाईको आफ्नो प्रोग्रामिङ गरे अनुसारले हार्डवेयरले काम गर्छ, यसले काम गर्छ, हैन। अनि अर्को बेफाइदा भनेको चाहिँ तपाईले ठुल्ठुलो प्रोग्रामहरू चलाउन सक्नु हुँदैन एउटा कुरा चाहिँ है। अनि अब युट्युबमा भिडियोहरू चाहिँ प्ले गर्न सक्नुहुन्छ र स्पेसल्ली चाहिँ यो चाहिँ एउटा प्रोग्रामरको लागि आफ्नै इम्बेडेड सिस्टम जसले बनाउन चाहन्छ नि उसको लागि भनेर बनाइएको हो। र साथीहरू तपाईले देख्न सक्नुहुन्छ मेरो हातमा रास्पबेरी पाई आइसकेको छ। अब म तपाईलाई यसमा के के हुन्छ त्यसको बारेमा जानकारी दिन्छु। सबैभन्दा अगाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चार्जिङको लागि अथवा चार्जिङको भन्दा पनि पावर दिनको लागि। तपाईले आफ्नो रास्पबेरी पाईमा पावर दिन चाहनुहुन्छ भने तपाईले चाहिँ आफ्नो रास्पबेरी पाईलाई चाहिँ यहाँबाट पावर दिन सक्नुहुन्छ र जेनरली यसले 5 भोल्टको पावर लिन्छ। तपाईले ल्यापटपबाट पावर दिन सक्नुहुन्छ, तपाईले पावर ब्याङ्कहरू युज गरेर पावर दिन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यहाँ तपाईले HDMI port देख्न सक्नुहुन्छ। HDMI बाट स्पेसल्ली तपाईको स्क्रिनमा कनेक्ट गर्नु पर्यो भने चाहिँ तपाईले यो HDMI बाट कनेक्ट गर्नुपर्ने हुन्छ र तपाईले वाइफाईबाट आफ्नो एन्ड्रोइड फोनमा अथवा आफ्नो कम्प्युटरमा डिरेक्टली कनेक्ट गर्न पनि सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यहाँ यो चाहिँ क्यामेराको लागि राखिएको छ साथीहरू। यदि तपाईले आफ्नो जुन चाहिँ रास्पबेरी पाई छ अथवा त्यसलाई चाहिँ केमा भन्दाखेरि चाहिँ क्यामेरा स्क्यानरहरूमा केही अब्जेक्टहरू स्क्यान गर्नुपर्ने छ अथवा फोटो खिच्नुपर्ने छ, त्यस्तो कुराहरू हो भने चाहिँ तपाईले यहाँ चाहिँ काम गर्नुपर्ने हुन्छ र क्यामेराको लागि पनि यहाँ अप्सन राखिएको छ। अर्को कुरा चाहिँ माइक्रोफोन र स्पिकरको लागि तपाईले भोइस रिकग्निजेसन अथवा केही स्पिकरबाट केही कुरा भोइसहरू प्ले गर्न चाहनुहुन्छ भने चाहिँ त्यति बेला यहाँ चाहिँ त्यसको लागि पनि अप्सन राखिएको छ। र साथीहरू यहाँ के को अप्सन रहेको छ भन्दाखेरि चाहिँ नेटवर्क इन्टरफेस कार्ड, तपाईको ल्यान केबल तपाईले इजिली जोड्न सक्नुहुन्छ र अहिलेको रास्पबेरी पाईमा चाहिँ वाइफाई पनि हुन्छ, त्यही कारणले गर्दाखेरि यसको खासै युज चाहिँ हुँदैन। बट तपाईको रास्पबेरी पाई पुरानो छ भने चाहिँ तपाईले ल्यान जोड्नु नै पर्ने हुन्छ र कुनै कुनै केसमा चाहिँ ल्यान जोड्नु पर्ने अवस्था पनि आउन सक्छ, त्यसको लागि भनेर यो पोर्ट चाहिँ राखिएको छ। र साथीहरू यो सँगसँगै तपाईको चारवटा चाहिँ USB को पोर्ट रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले किबोर्ड, माउस, तपाईको पेन ड्राइभ अथवा अरू पेरिफेरल डिभाइसहरू कनेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू त्यसपछि चाहिँ यहाँ तपाईलाई 40वटा पिन दिएको छ र यो 40वटा पिन चाहिँ तपाईलाई जेनरल पर्पोज इनपुट आउटपुट भनेर भनिन्छ र यो 40वटा पिनबाट तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले यहाँबाट आफूले वायर जोडेर बाहिर कसै कनेक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रोग्रामिङको कोडले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र साथीहरू यो बाहेक लगभग लगभग यहाँ चाहिँ यति कुराहरू रहेको छ। र यहाँ तपाईले CPU पनि देख्न सक्नुहुन्छ यहाँ है। यसको चाहिँ र्यामको बारेमा कुरा गर्नुपर्दा यसको र्याम छ टोटल 1 GB, CPU छ 64 बिट। अनि त्यो पछि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईले मेमोरी कार्ड राख्नुपर्छ र मेमोरी कार्ड चाहिँ जेनरली 4 GB देखि 32 GB सम्मको यसले सपोर्ट गर्छ, भविष्यमा धेरै पनि गर्न सक्छ। र साथीहरू यहाँ चाहिँ मेमोरी कार्डमा तपाईले अपरेटिङ सिस्टम राख्नुपर्छ। अपरेटिङ सिस्टम राखिसकेपछि सबै कुराहरू कनेक्ट हुनुपर्छ। त्यो पछि चाहिँ तपाईको डिस्प्लेमा चाहिँ यो अपरेटिङ सिस्टम सुरु हुन्छ र त्यहाँबाट तपाईले आफ्नो जर्नीलाई सुरु गर्न सक्नुहुन्छ। तपाईले को मनमा कुनै पनि क्वेसन छ रास्पबेरी पाईसँग सम्बन्धित भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईको एन्सर सकेको चाँडो दिनेछु। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।